खानुपर्छ खपखपी। दुखालोमा पकाइन्थ्यो। दुखालो अब अहिले कुम्बालेले।
को।
आमा।
ए, बाउमा पनि हुन्छ?
बाउ बिना त, बाबामा बिना कहाँ हुन्छ त?
मर्चाको पनि बाउमा हुन्छ। निकै रहेछ क्या प्याच।
यस्तै छ है नानी हो पारा।
यहाँ बोजू हुनुहुन्छ।
झरीमा भन्दा म अस्ति झरेको पानी अस्ति।
खाली खाली गर्नुहुन्छ बाजे चाहिँ। केही पुडुक। पानीमा कस्तो खालको पुरा यो गलेको बेलामा टक्क तपाईँहरूले गरेको कमेन्ट पढ्दा पनि पुरै जिउै हल। एभ्रिवान, गुड मर्निङ एन्ड नमस्ते। तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत गर्नुहुन्छ आजको मेरो भ्लग अनि भिडियोमा। आए तपाईँहरू सबैजना आराम कसैले हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छ जस्तो गाइस। एन्ड आजको मौसम हेर्नु पर्दा टक्क टक्क लाएर तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ होला होइन, कस्तो छ भन्ने कुरामा। त्यस्तो छ है आजको वेदर चाहिँ, मौसम चाहिँ फ्याट्ट लगाएर। मेरो भिडियो स्टार्टिङ पोइन्ट भनेको चाहिँ यही हुनेछ। मेरो राइट प्लेस टक्क लगाएर चाहिँ यही रहन्छ धेरै जस्तो चाहिँ, यो अथवा उतापट्टि अगाडि हाँग्न होइन प्रायः जस्तो, तर यहीँ बनाउँछु म चाहिँ ठ्याक्क लगाएर। अनि ब्याकग्राउन्डमा मेरो मामालाई घर माथि देखिन्छ, अनि यतापट्टि म र यतापट्टि पछाडिपट्टि फर्किँदा माछा पोखरी तर पानी झरिरहेछ। यो चाहिँ जलकुमी झार कि के घाँ फुल कि के भन्दो रहेछ कि यो फुल चाहिँ। यो फुल चाहिँ मैले तल हाम्रो शक्ति बाजाहरूकोबाट त्यो प्लास्टिकमा हालेर त्यति लिएर आएको थिएँ, त्यति मात्रै। अनि हालेको अहिले त हेर्नु यति धेरै फैलिसकेछ क्या यो। यस माछाको लागि चाहिँ राम्रो हुन्छ यो। अब यस्तो फिजिँदै गइसकेपछि चाहिँ यो मुनिको जराहरू होइन, यसको मुनिको त्यो लेउ फोहोरहरू चाहिँ माछाले खाएर चारो पनि हुन्छ नि त, अनि टक्क लुक्ने ठाउँ पनि हुन्छ जस्तो भनेर मैले चाहिँ लिएर हालिदिएको। अनि अहिले भने चाहिँ आजको ड्युटीहरू भनेको चाहिँ मेरो के छ भने उहाँ पनि जानुपर्ने छ, घाँस पनि काट्नुपर्ने छ, तर घाँस चाहिँ आज डाले घाँस झार्दिनँ, मौसम यस्तो छ, रातदेखि पानी परिरहेछ, त्यही भएको कारणले चाहिँ रुखतिर चढ्न आज अलिकति रिस्की छ होइन। त्यही माथि गगुनको र नेभारोको रुख तपाईँहरू को को चढ्नु भएको छ त्यसको रुखमा तपाईँलाई थाहा छँदैछ त्यसको रुख यति चिप्लो कति चिप्लो हुन्छ भन्ने कुराहरूमा। र अहिले भने ठ्याक्कै हाम्रो यहाँ तलबाट चाहिँ हाम्रो एकजना बोजू बोलाउनु भएको रहेछ क्या बोजूलाई चाहिँ, किनभने त्यो जाँडको लागि चाहिँ मर्चा बनाउनु हुँदो रहेछ उहाँ बोजूले चाहिँ। अनि उहाँ बोजूले बनाएको मर्चा चाहिँ राम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि बोजूले चाहिँ बोलाउनु भएको छ, सो उहाँ आउनुहुन्छ होला अहिले, म देखाउने छु मर्चा पनि केबाट बनाइन्छ होइन, कसरी बनाइन्छ, गाउँघरमा भएको सामान सरदमबाटै मात्रै बनाउने हुनु चाहिँ। तर अन्त अन्त अब अलिकति प्रशस्त रूपमा हरेक कुराको सामग्री भएको ठाउँमा त अब धेरै कुराहरू मिक्स गरेर बनाउनुहुन्छ, तर यहाँ चाहिँ हाम्रो दुई तिन थोक कति थोक मिक्स गरेर बनाउनुहुन्छ। हेरौँ के के को मिक्स हुन्छ, म तपाईँहरूलाई देखाइहाल्ने छु त्यो पनि। अनि बोजू त्यहाँ फोटो हुनुहुन्छ, बोजू त्यहाँ देखाइहालेँ मैले। अनि पानीहरू तताएर ठिक्क अब रेडी हुँदै हुनुहुन्छ क्या बोजू चाहिँ, तलबाट मान्छे आउनुहुन्छ अरे, त्यही भएर चाहिँ। अनि म चाहिँ उहाँ एकछिन जानु पऱ्यो भनेको, त्यहाँनिर चाहिँ बोजूले रोप्नु भएको उयो छ क्या, प्याज छ क्या त्यहाँनिर चाहिँ। प्याज चाहिँ अलिकति खनेर ल्याइदिउँ, खन्ने बेला भएको छ नि त, खनेर ल्याइदिउँ। अब धेरै यस्तै पानी पानी जिम्मा भने कुहिनु पनि सक्छ, त्यही भएर ल्याइदिउँ भनेर चाहिँ अब निक्लिन आँटेको। टक्क खाजाहरू पनि खाइसकेँ, खाजा एकदम टेस्टी अर्ग्यानिक फेरि भुटेको मकै र रातो चिया। मित्रहरू अलिक धेरै तातो भएछ, आमा थियो कि पिल्सिरहेको छ अलिअलि। ल ल कसलाई गर्नुभएको?
यो के भएर फोन हाने यस्तो हुन्छ?
त्यस्तै हुन्छ क्या, यसो यसो गर्नु न, यसो यसो गर्नु त
कता हुँदैन।
फोन लाग्दाखेरि होइन, ए त्यहाँ थिच्नुपर्छ क्या, उठिरहेको त फोन त,
र त उठाइरहेको छ।
बोल्नु न।
है हेलो,
त्यो कल रिङ जाँदाखेरि चाहिँ त्यो डिस्प्ले झ्याप्प अँधेरो हुन्छ नि त, त्यही भएर चाहिँ बुझ्छु कन्फ्युजन भएको रहेछ क्या। फेरि पानी आएर मरो त्यसका बाजे, त्यहाँ माथि चाहिँ काम थिएन जाउँ भनेको त स्टार्ट गरिगएँ।
खोइ साइलो झरीमा भन्दा म अस्ति झरेको पानी अस्ति पानी।
अनि बोजू हुनुहुन्छ। ये क्या हुआ पानी पर्के ठन्डी ठन्डी हुवा। ल है त मित्रहरू, पानी परेको परेछ, भर्रै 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 आउँछ। के भएको यस्तो, अहिले नै बर्खा लाग्यो। यो जेठमै यस्तो छ, असार साउनमा कस्तो होला। भौदौरे भेल। यो घाँस खाली छ, घाँस लिन जानु पर्यो भनेको पानी आएको है गर्छ त। बाजे झारहरू यो घर वरिपरिको यस्तो हुन्छ, मान्छे छोडेको घर मान्छे बसेको घर अन्तर परिहाल्छ यसरी नै। झारहरू खाली खाली गर्नुहुन्छ बाजे चाहिँ। केही पुडुक पानी पनि कस्तो खालको आएको यो, फिरै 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 कि गुनुटुर आएर उग्रिनु नि एकछिन। ए हिलो बनाइहाल्छ एकैछिनमा, निकै यो कमलाउँदैन पनि। यो चाहिँ बिहा हुने महिना चाहिँ भन्ने हो नि त। अब हेर्ने यस्तो त गर्छ यो, अनि के लौ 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 लु भयो। म लाग्दै त्यतातिर अझै मल छोड्दा छोड्दै घोप्टिएर मल छोड्दा पङ्गै दियो भने पुक्लुक्कै पार्छ। त्यही भएर म चाहिँ मल चाहिँ छोड्दिनँ क्या यसको चाहिँ। ल अब पानी रह्यो भने भेटौँला है मित्रहरू, नत्र आजको दिन कसो हुन्छ तपाईँहरूलाई म देखाइहाल्नेछु अगाडि ठ्याक्क लगाएर उतापट्टि पनि देखाइहालेँ। ल मित्रहरू, बाहिर पानी परिरहेछ अनि भित्रको अलिअलि देखाइदिउँ तपाईँहरूलाई भनेर भित्र छिरेको छु म चाहिँ अहिले। बोजूले
तरकारी बनाउनु।
भड्डु भाँडामा अर्ग्यानिक पारामा लोकल सुँगुरको मासु उसिन्नु भएको रहेछ, अनि त्यसलाई चाहिँ झान्नु आँट्नु भएको छ बोजूले यहाँ।
हाम्रो गाउँको त यस्तै छ है नानीहरू, दुखालोमा पकाइन्छ। दुखालो अब अहिले कुम्बालेले बनाउनु छोडिहाल्यो। अनि यहाँ
अब टाढो बाटो भएर बोकेर ल्याउनु सकिँदैन, गाडीमा फुटिहाल्छ,
गाडीमा ल्याउनाले फुटिहाल्छ। अनि यहाँ यसो भाँडामा
त्यही भएर भड्डु भाँडा यसरी भड्डु भाँडामा।
यस्तै छ है नानीहरू पारा गाउँघरको।
ल
यी नुन हाल्ने यस्तै छ है चलन
गुन्द्रुक पानी झोल जस्तै पहिले पहिले खतरा हुन्थ्यो बोजू, काम गर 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 अनि मेलोबाट घर आयो, अनि भात चाहिँ सुरुमै भात चाहिँ पकाएर गइरहेको, अनि आयो गुन्द्रुक पानी उमाल्यो खायो।
गाउँघरमा। पहिले पहिले अनि यस्तै। अनि भात त अघि बिहानै पाकेको मेरो,
गुन्द्रुक धेरै चल्थ्यो क्या ऊ समयमा चाहिँ, अहिले गुन्द्रुकको मान्यता छैन।
माम त अघि बिहान पाकेको।
ए बोजूले खाना चाहिँ पकाइसक्नु भएको रहेछ, अब सब्जी झान्दै हुन्छ। बोजूको लागि फेरि बारीतिर जानुहुन्छ अर्ग्यानिक बोडी खोज्नुको लागि।
अब यस्तै छ है
अनि यो ठुलो भाँडामा चाहिँ के होला भन्नुहुन्छ होला, त्यो चाहिँ मर्चा बनाउनुको लागि पानी उमाल्नु पर्दो रहेछ।
पानी। अब एकछिनमा बनाउने।
अब यसको मर्चा चाहिँ कसरी बनाइन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। म खाना पो खान थालेँ मित्रहरू, हामी त एकैछिनमा पटाक पुटुक। बोजूलाई त्यो चचेको मासु चल्दैन, अनि अर्कै सब्जी बनाउनुहुन्छ अरे बोजू चाहिँ। एकचोटि खाऊँ न भनेको, अहिले फेरि यो मर्चा बनाउने आउनुहुन्छ र ढिलो हुन्छ अरे। नाति बाजेहरूसँगै तपाईँ पनि खानु बोजू,
झरेको छैन के हो?
झर्नु भएको छैन होला।
खाना चाहिँ
के मासु
हो पुगेको यो बदुलाई, ए बदुलाई अरे
यो छैन बोसो
बिरनलाई।
भात
यत्रो बोसो खान सकिँदैन हौ। भटमासको तरकारी भन्दा छक्क पर्नुहुन्छ होला, किनेमा है यो। कस्तो भटमासको तरकारी डल्लो हुनुपर्ने भन्नुहुन्छ, किनेमा हो कि त्यही भएर।
पिसेर बनाएको
पहिले पहिले त अर्ग्यानिक जाँतमा पिस्ने त, अहिले आज के जाँतमा पिस्नु भएको मिलमा बुझ्यो यसलाई?
जगमा
जाँतमै हो।
जाँतोमा पिस्ने नि, मिलमा पिसेको कहाँ हुन्छ त। यसरी खानुपर्छ खपखपी।
सानो सानो खोर्सानी पिरो छ।
तर दाहिने हातले भात खानु जान्दिनँ त।
ल मोती बाजे खाइसकिसक्यौँ, भोजो खाँदै हुनुहुन्छ। अब कामहरू चाहिँ यहाँ मर्चा यसरी बन्छ है।
हो त यस्तै बन्छ त।
ल
भिडियो कल गरेर सबैलाई देखाइदिनु।
मर्चा बुझु बुझु भएर बनाउँदै हुन्छ।
यो बाउ त्यो आमा,
अनि अन्त यो छोराछोरी,
ए बाउमा पनि हुन्छ,
बाउ बिनाउनु त बाउ आमा बिना कहाँ हुन्छ त।
मर्चाको पनि बाउमा हुन्छ है।
अनि ती
अनि बाबुआमा नभई छोराछोरी हुन्छ त?
यो बाउ त्यो आमा,
आमा चाहिँ मोटो ए भ्यात्ताको भएछ।
त्यस्तो आमा बनाउनुपर्छ। बाउलाई लामो खालको।
ल यत्रो बनाइसक्नु हुन्छ, उहाँ छ अझै डल्लै छ त्यहाँ मर्चा बनाउने। यो जाँड रक्सीमा प्रयोग हुने, मेन गरी जाँडमा प्रयोग हुने, त्यस पछाडि रक्सीहरूमा पनि भइहाल्छ जाँडमा भइसकेपछि।
तर यो बिनु हुँदैन हो नि। राई जातिमा
म त यही चाहिन्छ,
मर्दा पर्दा हामी
एकदम अर्ग्यानिक कोदोबाट। यसमा के के हाल्नु अरे बोजू यो बनाउँदा?
पान
पानको पत्ता, कोदोको पिठो,
अनि यसो चार्नु
अनि यति दुईवटा मात्रै हाल्नु।
त्यति हो।
त्यो के चुसचुसिएको चुसचुसे के के पनि हाल्थ्यो नि त्यो, होइन?
चितवन
चिथु कि चुसचुसे, कि चुसचुसे भन्थेँ क्या म।
चितवन तर हाल्दैनौँ हामी त पान मात्रै। छेत्री बाहुन भाषादेखि हामीले चाबो
चाँबो
चाबो भन्छन्
यसलाई मर्चालाई,
होइन, पानलाई।
ए पानलाई।
हाम्रो चाहिँ पान भन्छ हाम्रो भाषादेखि। यस्तो बनाउँछौँ
यस्तो पाइन्छौँ,
पान भनेको खाने पान होइन?
खाने पान नि। त्यो फेरि ऊ मधेसको पान होइन नि, पान सुपारी खाने होइन, यो अर्कै हुन्छ।
ए अर्कै पान हो यो?
हाम्रो मर्चा बनाउने अर्कै हुन्छ।
ए म त त्यही पान पो सोचिरहेको थिएँ त।
पान सुपारी खाने होइन, त्यो मधेसीको मुख रातो बनाउने खालको होइन।
ए ए ल
हाम्रो दिमागै रातो बनाउने
दिमाग रातो बनाउँछ यसले, आँखा रातो बनाउँछ, के के बनाउँछ बनाउँछ।
जग्गा पनि बनाउँछ,
मिलाउँछ,
यहाँ कति होला त यहाँ सङ्ख्या? 1 2 3 4 5 6 7 8 9 10 11,
जग्गा बनाउने यही, चिनी बनाउने
मिलाउने यही,
कति छ कति।
यही,
मर्दा पनि यही, बिहा कार्य
यो जन्मिँदादेखिको मर्दासम्म यही चाहिने है।
अब जन्मे र न्वारन गर्दाखेरि हाम्रो यही चाहियो।
यही नै।
अनि पछि सास जाँदा पनि यही चाहियो।
अनि यही सास जाँदा पनि यही मुखमा दल्दिएर पनि सास गइरहेछ, मुखमा दल्दिएर पनि लान पऱ्यो नि पुर्नु।
यहाँ बोजूले त्यहाँ बनाइसकिहाल्नु भएको छ। म चाहिँ बाहिरतिर जानेवाला छु।
अब यसको काम धेरै छ।
उहाँ भारू चाहिँ मैले यहाँ हालिदिइसकेको छु।
त्यो भारमा मात्रै लाएर भयो, यहाँ यसलाई माउ भन्ने दल्न परेको छ।
माउ दल्न।
मर्चै दल्नुपर्छ यसलाई फेरि, त्यसै हुन्छ।
ए पुरानो पुरानो मर्चा। ए यो अहिले चाहिँ यति भयो, पुरानो मर्चा चाहिँ बाहिरबाट दल्नु फेरि
अब यहाँ फेरि झुर्याएर चारको
धेरै पो रहेछ त काम त।
यो त पल्लो त
ए भार चाहिँ मैले हालिदिएको छु यहाँ, अनि यहाँ हालेर सुकाउनुहुन्छ बोजूहरूले।
त्यहाँ भुस ल्याउनु पर्छ त्यसै।
ए भुस, ए भुस के को कोदोको, धानको भुस हालेर ल यस्तोमा हाल्ने, सुकाउने, आगोमा सटी।
माथि ढोक्रोमा छ धानको। अनि यस्तो गर्ने के गर्ने, यो बिनाउनु हुँदैन हुने। हामी राई जातिले चाहिँ नहुने र अनि बोजूलाई बोलाएको। यहाँ बनाउनु त म पनि यस्तो डल्ला त बनाउँछु नि, अनि माउ घस्नु मिल्दैन
त्यसको मतलब त्यो चाहिँ
हामीले, नघस्नु हामी राई जातिले, अनि
ए यसलाई यो पुरानो माउ हामीले घस्नु मिल्दैन,
मिल्दैन।
फाल्टै मान्छे चाहियो।
र अनि बोजू बोलाएर
अच्छी बात। त्यो आफैले दल्दा चाहिँ के हुन्छ?
हामीले अब खै के हुन्छ त्यो चाहिँ भोलि पर्सि नै भनौँला। हामीले दल्नु मिल्दैन।
सो फेरि म छिटो मान्छे साथीहरू, खुल्दो लाग्यो भने सोधिहाल्छु कि म फेरि।
अनि होइन अलिकति दुख बिमार भइन्छ,
म उता घाँस दुख बिमार।
पूजेहरू भइन्छ ओर्छ।
ए त्यस्तो धेरै कडा यो पनि
हामीले माउ घस्नु चाहिँ नमिल्ने। अब कहाँ जानु लागेको त?
घाँस काट्नु। सो ल त मित्रहरू, म चाहिँ यहाँ अलिकति घाँस ल्याइहाल्नु पऱ्यो भनेर हिँडेको छु होइन। मौसम निकै खुलेको छ, अनि बोजूहरूले भित्र मर्चा बनाइरहनु भएको छ, अलिकति देखाइहालेँ मैले तपाईँहरूलाई। मर्चा चाहिँ यहाँ त्यस्तोको बनाउँछु है, भनेर धेरै कुराहरू बार्नुपर्ने हुँदो रहेछ क्या यो मर्चा बनाउँदा पनि होइन। ठ्याक्क ठ्याक्क लगाएर चाहिँ म चाहिँ घाँस लिएर आउनु पऱ्यो। पहिले चाहिँ घाँस काट्नु जान्छु माथि अम्लिसो अलिकति काट्छु एक बारी, अनि फर्केर आउँदा चाहिँ यहाँ फेरि प्याज पनि खन्नु पर्ने थियो क्या। अनि यसो कोदाली बोकेर हिँडिरहेको छु, अनि प्याज पनि खन्छु। पहिले चाहिँ घाँस पुऱ्याउँछु अनि आउँछु, घाँस बिसाएर प्याज खन्छु। ल है त मित्रहरू, म चाहिँ घाँस लिएर यहाँ भित्तामा टेकाएर आएछु अहिले चाहिँ होइन। गल आयो त्यहीँबाट यहाँ आउँदा यार। अब यहाँ चाहिँ अघि मैले कोदाली र बोरा छोडिगएको थिएँ, खन्नु पऱ्यो। अनि घरतिर लाग्छु है, ठ्याक्क ठ्याक्क लगाएर। यो पानीले भिजेर भिजेर होला पो अम्लिसो गरुङ्गा घाँस निङहरू पनि पलाएको रहेछ मित्रहरू यहाँ। यतातिर हाम्रो प्याज यत्रो यत्रो रहेछ है फलेको। नखन्दा पनि कोदाली नलिएको हुँदो रहेछ मैले, ला छुट्यो हुँदो रहेछ क्या र मित्रहरू।
मित्र घाँस लिएर आइपुगेँ होइन। प्याज खनेको थिएँ, बोक्नै सकिनँ क्या। अनि प्याज पहिले घाँस फुटाएर फेरि प्याज लिन जानु पऱ्यो भनेर घाँस लिएर आएको म चाहिँ। अहिले घाँस धेरै काटिहाल्छु कि म जहिले पनि काट्दाखेरि। अनि ल घाँस यति यति भयो होइन। म फेरि माथि जानुपर्ने भयो क्या। माथि प्याज खनेको थिएँ, प्याज लिनुको लागि जानुपर्ने भयो। फेरि प्याज लिनु गएर आउनु पऱ्यो। बोजू फेरि ऊ बिउ राख्ने भनेर गइसक्नु भएछ। ए चुगा हो के हो, कोदोको बिउ राख्ने भनेर ऊ पर खन्नु जानुपर्छ बोजू चाहिँ। म चाहिँ त्यहाँ प्याज लिएर आउनु पऱ्यो अब। ल त प्याज लिएर झर्दैछु म चाहिँ, लगभग एक डोक जस्तो भइसक्यो प्याज पनि। अनि यत्रो थियो रहेछ। अनि अघि भारीसँग लानु खोजेको क्या मैले, राम अघिको भारीले डल्ला पारिरहेको थियो धेरै भएर यति भएको रहेछ। यसलाई त्यहाँ छोडिदिनु पऱ्यो घरमा। यसलाई चाहिँ यो बोजूले कता राख्नुहुन्छ, भरेतिर आफै राख्नुहुन्छ बोजूले चाहिँ, यहाँ छोडिदिनु पऱ्यो। ए निकै रह्यो क्या प्याज। ल अब के गर्छु देखाइहाल्छु तपाईँलाई मैले। अलिकति कोदोको बिउ राख्नु बाँकी त अस्ति हाम्रो, त्यो चाहिँ फेरि राख्नु भनेर बोजू अघि आउनुभएको रहेछ। अनि फेरि म चाहिँ आउँदैछु, सघाउनु पर्दैछ नि बोजूलाई। अनि त्यस पछाडि फेरि सधैँ जस्तो भिडियो अपलोड गर्नुको लागि कुद्नुपर्ने हुन्छ, बनाउने होइन, भरे रातितिर बनाउने खलाएर। सम्झनाको लहर आयो जसर, सम्झनामै लाग्छ रमाइलो। बाजे बाजे कहाँ जानुभयो?
ठाटी।
ठाँटी किन?
अलैँची गरिसकेको छैन अरे अलिकति।
यो तलतिर जस्तै राखेको ब्याड हो, फेरि यो कोदोकै ब्याड पनि सेतो कोदो। बितिसक्यो रात धेरै, दिन गन्दै आत्तिसक्यो। के के हो यो भटमास पनि छ त।
त्यो तल त के माटो
अब बिउ ब्याडे खन्ने हो पङ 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 पारेर, अनि लगभग लगभग आजको ड्युटी खत्तम होला जस्तो छ है त।
ल एकछिन बिसाउनु पऱ्यो यहाँनिर, बिसाएर चाहिँ फेरि घर जाने। टक्क घरको कामहरू त अब खासै छैन, काम लगभग लगभग सकियो भनौँ न आजको। अब काताकुत्रु भएकोहरू त त्यो त भइहाल्छ नि, ठ्याक्क लगाएर होइन। अनि सो मित्रहरू आजको भिडियो चाहिँ मेरो यस्तै थियो, बिहानदेखिकै गरेको होइन। अब बेलुका लगभग 2-3 बजी कति भइसक्यो ठ्याक्क लगाएर चाहिँ कामहरू पनि लगभग सकिएको छ। तपाईँहरूलाई गाउँघरको भिडियो के कस्तो लाग्यो है, मेरो भिडियो कस्तो लाग्छ चट्ट यसो कमेन्ट छोडिदिनु होला, मिठो मिठो छोटो मिठो कमेन्ट छोडिदिनु होला है। टक्क पढ्दा पनि हल्का हुने खालको क्या, पुरा यो गलेको बेलामा टक्क तपाईँहरूले गरेको कमेन्ट पढ्दा पनि पुरै जिउै हल्का फ्री भयो जस्तो क्या, त्यो खालको कमेन्ट छोडिदिनु होला होइन। डेली नै यस्तै हो काम चाहिँ गाउँघरको चाहिँ, कहिले सकिन्छ कहिले सकिँदैन, तर मेहनत गरे अनुसारको फलहरू चाहिँ फेरि त्यस्तै गरी प्राप्त गर्न पाइन्छ है। खानेकुराहरू चाहिँ त्यसरी नै अर्ग्यानिक नै हुन्छ। र बोजू उता उता हुनुहुन्छ ऊ माथि, यहाँ बिउ हानिसकेर ऊ त्यहाँ अस्ति छरेको बिउलाई रत्नौले अलिअलि पन्छ्याउँदै हुनुहुन्छ। अनि माथि 2-3 गरा मकै पनि दोहोर्नु बाँकी नै छ क्या अब फेरि हो। तर लगभग धेरै चाहिँ सकेको छौँ, त्यो सबै सकेको हो भने यता माथिको 3 गरा बाँकी, 3 गरा 4 गरा, गरा फुक्रा भन्नु भने पनि धेरै सानो छैन, गरा भन्नु भने ठुलो पनि छैन, अचम्मै खालको छ के। ल त मित्रहरू, त्यही भन्दै आजको लागि चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरूसँग फेरि भेट्नेछु नयाँ दिन नयाँ भिडियोको साथमा। आजको भिडियो तपाईँलाई के अनि कस्तो लाग्यो त होइन? कतिपय ठाउँमा बोल्दा बोल्दै जिब्रो फुस्किन्छ होला क्या मेरो होइन, अलिकति छिटो छिटो बोल्नु नि त घरिघरि, त्यही भएर कतिपय ठाउँमा मेरो उच्चारणहरू नबुझ्नु सक्नुहुन्छ है, बुझ्नुहुन्न होला कतिपय ठाउँहरूमा चाहिँ। सो त्यसको लागि म क्षमा चाहन्छु भन्दै आजको लागि तपाईँहरूसँग म छुटिरहनेछु। फेरि भेट्नेछु तपाईँहरूसँग यसै गरी नै अर्को नयाँ दिन र नयाँ भिडियोको साथमा। आजको लागि चाहिँ छुट्याउँछु। माया छ मित्रहरू, बाई बाई। तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, मायाको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि माया छ ल है त, बाई बाई मित्रहरू है, बाई बाई।